म एउटा पुरुष प्रधान समाजमा बसेको छोरी मान्छे हो है।
हजुर।
हाम्रो समाज अहिले पनि सदियौँ चाहिँ पछाडि छ क्या।
तपाईँलाई चाहिँ तपाईँको परिवार, तपाईँको श्रीमानबाट कतिको सहयोग मिलेको छ? यो समाजसेवा र राजनीतिमा चासो राख्नु या आउनुको मुख्य प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ तपाईँ? तपाईँको लागि राजनीति के होला र राजनीतिमा युवा पुस्ता पुस्ता भनेको के होला तपाईँले बुझ्दाखेरि?
हजुर, राजनीति पोलिटिक्स जे भनौँ होइन, राजनीति भन्नाले चाहिँ एउटा एक्सक्युजेस हुँदैन, नो एक्सक्युजेस क्या।
हजुर हजुर।
अब मेयरले कति चाहिँ सँग न आफ्नो परिवार भन्नुभएको छ, न आफ्नो प्राइभेट टाइम छ उहाँको। हजुर,
तपाईँ मुना हुनुहुन्छ नाममा, त्यो मुनालाई बचाउनका लागि लागि परेको को?
त्यो स्कुलको जिम्मेवारी हो कि होइन लु भन्नुहोस् त। मेरो फ्यामिलीलाई चाहिँ मेरो छोराछोरीलाई कहाँ घुमाउनु लाने होइन, हारलाई पनि जितको रूपमा चाहिँ तपाईँले स्वीकार्न सक्नुपर्छ। हरेक एउटा सङ्घर्षलाई पार गरेर चाहिँ अहिले धरान उपमहानगरपालिकाको चाहिँ नगर प्रमुख हुनुभएको छ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्कार छ। यति बेला भने तपाईँहरूको माझमा मैले विशेष संवादको लागि धरान स्वतन्त्र नागरिक समाजका अत्यन्त क्रियाशील व्यक्तित्व हुनुहुन्छ, दुईजना आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ। म दुवैजना हजुरहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार छ हजुरहरू।
हजुर सेवा नमस्कार, म चाहिँ मुना राई, स्वतन्त्र नागरिक समाजको मेम्बर।
हजुर हजुर,
म चाहिँ शर्मिला राई, म पनि स्वतन्त्र नागरिक समाजको।
मेम्बरै हुनुहुन्छ।
हजुर।
हजुर, त्यो प्रसङ्गमा तपाईँहरूलाई सोध्ने थिएँ। आराम कुशल हुनुहुन्छ तपाईँ?
हजुर, अहिलेसम्म जस आरामै छु।
दुवैजना आराम कुशल हुनुहुन्छ। आज संयोगले तपाईँहरू तारिक धाउँदै समयमा भेट भयो, भर्खरै तपाईँहरू यिनीहरू पुगेर आउनु भएको छ।
हजुर हजुर
अब तपाईँसँग सिधा सिधै केही प्रश्नहरूमा लागि मुनाजी, होइन?
हजुर
जस्तै तपाईँ स्वतन्त्र नागरिक समाज धरानको अत्यन्तै क्रियाशील सदस्य हुनुहुन्छ।
हजुर
यस स्वतन्त्र नागरिक समाजभित्र तपाईँको कुनै एउटा पद पनि छ होइन?
हजुर हजुर
त्यो पदलाई अलिकति खुलाइदिनुहोस् न, तपाईँ के जिम्मेवारी लिएर बस्नु भएको छ?
हजुर, यो स्वतन्त्र नागरिक समाज धरान कमिटीको चाहिँ म सदस्य छु होइन हालसालै चाहिँ।
हजुर हजुर हजुर
र अहिले चाहिँ अब भन्दाखेरि चाहिँ यही विभिन्न अब स्वतन्त्र नागरिक समाजले गरेको विभिन्न समाज सुधारको अभियान लगायत विभिन्न यो श्रमदान अभियान पनि सुरु भइरहेको छ।
हजुर हजुर
हालसालै चाहिँ हाम्रो यो धरान 17मा चाहिँ सुमन याक्खा र बहिनी चाहिँ सुषमा याक्खा उहाँहरूको चाहिँ आगलागीबाट चाहिँ घर नष्ट भएको थियो र धनजन पनि नष्ट भएको थियो।
हजुर हजुर। सुषमा याक्खा।
त्यसमा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजबाट चाहिँ श्रमदानबाट नै उहाँहरूको घर निर्माण गर्ने कार्य चाहिँ सुरु भएको छ र त्यसैमा पनि म अहिले चाहिँ आबद्ध छु भनौँ न।
हजुर। तपाईँको केही पुरानो कुराहरू हेरिरहँदाखेरि मुनाजी, होइन, तपाईँको फेसबुक वालहरूमा केही स्ट्याटसहरू हेरिरहँदाखेरि र तपाईँ दैनिक समाज परिवर्तनका लागि लागिरहनु भएको देखिरहँदाखेरि तपाईँको नाम जस्तै तपाईँ मुना हुनुहुन्छ होइन, तपाईँको वरिपरि त्यो नामलाई भनौँ या कलिलो मुनालाई भाँच्न खोज्न धेरैजना आएको जस्तो देखिन्छ, कहिलेकाहीँ त्यस्तो कुराहरू लेख्नुहुन्छ, के छ त्यस्तो, के देख्नुहुन्छ?
हजुर हजुर। विशेष गरी नाम, अब मेरो नाम चाहिँ मुना भन्ने बित्तिकै पनि अब तपाईँहरूले पनि यसलाई चाहिँ नामको चाहिँ परिभाषा बुझ्दाखेरि चाहिँ एउटा केही नयाँ चिज सिक्ने चाहिँ खुबी राख्ने मान्छे भनौँ न होइन।
हजुर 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 हजुर
म त्यस्तै पनि छु होइन।
हजुर
लर्निङ क्या, जे कुराको पनि चाहिँ जिज्ञासा होइन, उत्सुकता र चाहिँ म चाहिँ तथ्यगत हिसाब र अलिकति कस्तो हुन्छ भने कुनै पनि कुरा भयो भने चाहिँ किन भयो, कसरी भयो, त्यो चाहिँ इच्छा राख्ने मान्छे हो क्या म।
हजुर हजुर
म कुनै पनि विधामा चाहिँ मेरो कुनै पनि एउटा स्पेसल क्राइटेरिया छैन क्या, यो कुरामा चाहिँ म चाहिँ खुबी राख्छु, इच्छा राख्छु भन्ने छैन। मलाई सबै कुरामा चाहिँ मलाई त्यत्तिकै मलाई चाहिँ जान्ने इच्छा हुन्छ होइन। म्युजिकल फिल्डमा पनि म त्यत्तिकै इन्ट्रेस्ट राख्ने मान्छे हो होइन।
हजुर
र यतापट्टि इन्टरटेनमेन्टहरूदेखि लिएर पोलिटिक्सहरू होइन, र विश्वमा भएका विभिन्न घटनाहरू, हरेक अब समाजमा के हुँदैछ, आफ्नो देशमा के हुँदैछ होइन, हरेक कुरामा चाहिँ थोरै थोरै चासो राख्ने मान्छे हो क्या म।
हजुर
नामैले पनि मेरो मुना हो होइन। मुना भन्नु बित्तिकै चाहिँ अब तपाईँहरूले पनि बुझ्नुहुन्छ होइन, एउटा मुना भन्नु बित्तिकै चाहिँ त्यो पलाएर त्यसले चाहिँ त्यो मुना भन्ने एउटा कोपिला भन्छ क्या, कोपिलादेखि फक्रेर एउटा सुन्दर फुल निर्माण हुन्छ होइन, सुन्दर फुल बन्छ नि त। त्यसै गरी नै मैले पनि कुनै पनि कुरामा चाहिँ म त्यो कोपिला भनेको सुरुवाती स्टेज भयो होइन।
हजुर हजुर
कुनै विषयवस्तुमा जान्नु छ भने त्यसलाई बृहत् अलिकति गहिराइमा चाहिँ मलाई जान्नु मन लाग्छ क्या। त्यो चाहिँ पुरै
किन तपाईँको वरिपरि तपाईँको कहिलेकाहीँको अभिव्यक्ति हेरिरहँदाखेरि मुना पलाउनै नदिएको जस्तो भाँच्न खोज्छन् भन्ने छ नि, के छ त्यसको विषय?
हजुर, त्यो हजुरको बुझाइ पनि स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यो सही छ है।
हजुर।
मैले आफ्नो अनुभवको कुरा गर्दाखेरि पनि किनभनेदेखि म एउटा पुरुष प्रधान समाजमा बसेको छोरी मान्छे हो है।
हजुर।
हाम्रो समाज अहिले पनि सदियौँ चाहिँ पछाडि छ क्या यो कुरामा चाहिँ होइन।
हजुर। हजुर। हजुर।
र अब यो कुराहरू भन्दाखेरि कतिपय कुरा विवादास्पद पनि हुनसक्छ मैले बोलेको कुराहरू, तर यदि त्यो कुरा सही सत्य छ भने कसैले पचाउन नसकेको खण्डमा पनि म स्वीकार्न चाहिँ राजी, स्वीकार्न म तयार छु होइन त्यो कुराहरू।
हजुर। हजुर। हजुर।
किनभनेदेखि अहिले शिक्षाको स्तर र शिक्षाको चाहिँ क्राइटेरिया अलिक बढेको कारणले केही हदसम्म चाहिँ कम भएको छ। तर महिलालाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो समाजमा मलाई लाग्छ हिजोको दिनमा जे थियो आज पनि त्यही छ क्या। किनभनेदेखि म पनि स्वयं छोरी, छोरीबाट बुहारी, बुहारीबाट कसैको नन्द भएँ, कसैको भाउजू भएँ होइन।
हजुर।
त्यो कारणले पनि महिलालाई चाहिँ हरेक फिल्डमा, यो राजनीतिक फिल्डमा मात्र होइन, हरेक विधामा, हरेक चाहिँ एउटा चाहिँ ठाउँमा चाहिँ उसले चाहिँ अडिग भएर एउटा दीर्घकालीन रूपमा काम गर्नु चाहिँ एकदमै मुस्किल छ क्या।
हजुर।
कतिपयले बोल्न सकेको छैन होइन, तर यो 100% म चाहिँ ग्यारेन्टी दिएर भन्छु होइन। सबैले भन्नु त भन्नुहुन्छ होला होइन, ठिकै छ, मलाई सपोर्ट छ, मलाई केही छैन त्यस्तो भन्नुहुन्छ, तर केही न केही हुन्छ क्या त्यहाँ, किनभने ऊ महिला हो नि त होइन। र महिलालाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा अहिले पनि हिजोको दिनमा जे छ त्यही नै छ क्या, चेन्ज छैन। किनभने छोरी मान्छेले चाहिँ केही पनि गर्नु सक्दैन, छोरी मान्छेले चाहिँ यो काम गर्नु हुँदैन, उसको लागि डिभिजन त्यो के भन्छ कामको पनि स्तरहरू छुट्याइन्छ क्या होइन।
हजुर।
त्यस्तो समाजमा छौँ नि त हामी। त्यो कारणले मलाई कहिलेकाहीँ फ्रस्ट्रेसन पनि हुन्छ है। किनभने अब हामीलाई हाम्रो चाहिँ अहिले जस्तो भनौँ देश विदेशको कुरा गर्दाखेरि एउटा हाम्रै नेपालमा पनि त कुरा गर्दा विकास र प्रविधिले कहाँदेखि कहाँ पुर्याइसक्यो होइन हामीलाई होइन।
हजुर। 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 हजुर।
तर हाम्रो मानसिक सोच र मानसिक सोचाइको चाहिँ विकास चाहिँ किन भएन, म त्यो प्रश्न गर्छु क्या हाम्रो नेपाली समाजलाई होइन। अहिले पनि हेर्ने दृष्टिकोण छोरा मान्छे जतिसुकै छोरा मान्छेले जेसुकै गरोस् होइन, उसलाई ठिक छ, किन?
हजुर।
किनभने ऊ छोरा मान्छे हो नि त होइन। छोरी मान्छेले चाहिँ सही कामै पनि सही तरिकाले गरेको छ भने पनि उसलाई चाहिँ गलत ठहराइन्छ, किन? ऊ छोरी मान्छे हो। यो चाहिँ अहिले आएर संविधानले पनि लैङ्गिक समानता भनेको छ, यो जेन्डर इक्वालिटीको कुरा गरेको छ होइन।
हजुर।
छोरा मान्छे छोरी मान्छे समान हो है भनेर संविधानले पनि तय गरिसकेको कुरा छ भने त्यो संविधानले तय गरेर भयो त हाम्रो समाजमा खोइ त त्यो एउटा व्यवहारिक रूपमा देखिनु पर्यो। कुनै पनि कानुन संविधान चाहिँ कागजमा बन्ने होइन क्या, हाम्रो व्यवहारमा उतारिनु पर्यो भनेर चाहिँ म भन्न चाहन्छु होइन।
अब मुनाजी, त्यही त मैले तपाईँलाई प्रश्न गर्दै थिएँ होइन, त्यसलाई अलिकति स्पष्ट पनि पार्नु भएको छ, महिला अधिकारको कुरा पनि निकाल्नु भएको छ, खैर त्यस विषयमा पनि मेरो केही प्रश्नहरू पनि आउनेछ।
हजुर हजुर हजुर
अब तपाईँले भनिहाल्नुभयो तपाईँ परिवारको बुहारी पनि हुनुहुन्छ होइन, तपाईँ जे भए पनि तपाईँसँग जीवनसाथी रहेको हुन्छ।
हजुर हजुर
एउटा बुढेसकाल लागेपछि एउटा बुढो अवस्थामा हामीलाई हिराको भन्दा महत्त्व धेरै चाहिँ लौरोको हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसो हुनाले गर्दाखेरि अब तपाईँको जीवनमा तपाईँ राजनीति या समाज विकासको लागि लागिरहनु हुँदाखेरि तपाईँलाई चाहिँ तपाईँको परिवार, तपाईँको श्रीमानबाट कतिको सहयोग मिलेको छ या के छ, अलिकति बताइदिनुहोस्।
हजुर। अब त्यो चाहिँ भन्नुपर्दाखेरि परिवारबाट र मेरो श्रीमानबाट चाहिँ सपोर्ट त छ होइन, र पनि उनीहरूमा पनि कहिलेकाहीँ चाहिँ अलिकति खल्लोपन हुन्छ क्या, कतिपय अवस्थामा समय दिन सकिरहेको हुँदैन होइन।
हजुर। हजुर।
र किन चाहिँ यस्तो उनीहरूमा पनि कहिलेकाहीँ चाहिँ प्रश्न उठ्छ क्या, होइन यो राजनीति भन्ने चिज र यो अभियान भन्ने चिज एउटा मतलब के भन्छ यो सामाजिक कार्यमा जुट्ने, समाजसेवामा जुट्ने मान्छे चाहिँ यतिको बिजी हुने भन्ने खालको प्रश्न हुन्छ क्या, जो कोहीलाई पनि हुन्छ होइन।
हजुर।
त्यो मेरै फ्यामिलीमा मात्र पनि यो होइन कुरा होइन, हरेकको फ्यामिलीमा चाहिँ 100% चाहिँ जहाँसम्म लाग्छ 100% भनेको त त्यो फिक्स एकुरेट भइहाल्यो होइन, त्यो 100% चाहिँ हुँदैन नै है।
भनेपछि 100% साथ चाहिँ नपाएको जस्तो देख्नुहुन्छ। हजुर हजुर। हजुर हजुर।
म चाहिँ त्यो छर्लङ्गै म भन्छु होइन, किनभने कसैको पनि क्या जोसुकैको आएर भन्नुहोस्, तपाईँलाई यदि कसैले 100%को कुरा गर्छ भने 100% चाहिँ कुनै पनि चिज हुँदैन है।
हजुर। हजुर।
होइन, केही न केही त्यहाँनिर 1% भए पनि अलिकति केही न केही चाहिँ हुन्छ नै क्या। अनि जस्तो भनौँ महिलालाई चाहिँ खुलस्त रूपमा अगाडि बढ्ने, अलिकति समाज सेवा या सामाजिक अभियन्ताको रूपमा अगाडि बढ्नुको लागि चाहिँ एकदमै समस्या छ होइन।
हजुर।
र मैले यो फेरि भन्नु खोजेको होइन कि सबैजनालाई चाहिँ त्यो सपोर्ट होइन, तर विशेष गरी महिलालाई चाहिँ अलिकति गाह्रै छ भनौँ न।
गाह्रो छ तपाईँ।
किनभने पारिवारिक स्तरमा सपोर्ट नभएपछि समाजले पनि उसलाई हेर्ने दृष्टिकोणमा फरक आउँछ होइन।
हजुर हजुर हजुर
समाजले पनि उसलाई त्यो दृष्टिकोणले हेर्छ, गलत दृष्टिकोणले हेर्छ। किनभने अब यस्तो भनौँ न, एकजना व्यक्तिलाई कसैले हाम्रो समाजको अब पुरै चाहिँ नभनौँ टोटली, म फेरि यसमा चाहिँ अलिकति गलत पनि हुन सक्छु होइन, मेरै सबै भनाइहरू मेरै विचारहरू सही हुन्छ भन्ने पनि होइन।
हजुर हजुर
तर एकजना व्यक्तिलाई ढुङ्गा हान्यो भने त्यहाँनिर अर्कोले पनि ढुङ्गा हान्छ अरे क्या, अनि अर्कोले पनि ढुङ्गा हान्दाखेरि त्यो 100 जनाको हुलले चाहिँ त्यो एकजना व्यक्तिलाई ढुङ्गा हान्छ अरे क्या। भनेपछि त्यो खालको चाहिँ कस्तो छ भने पारिवारिक स्तरबाटै अलिकति सपोर्ट आयो भने चाहिँ ऊ स्ट्रङ हुन पनि सक्छ होइन। तर परिवारबाटै भएन भने चाहिँ अलिकति त्यो महिलालाई चाहिँ यो फिल्डमा चाहिँ स्ट्रगल गर्न गाह्रो हुन्छ भनेर चाहिँ म भन्छु।
हजुर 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 गाह्रो हुन्छ।
हजुर
अब तपाईँ एकदमै आजकल सक्रिय भएर समाजसेवामा लागिराख्नु भएको छ, विशेष गरेर मेयर हर्क साम्पाङज्यूले चलाउनु भएको अभियानहरूमा धेरै देखिनुहुन्छ।
हजुर।
यो समाजसेवा र राजनीतिमा चासो राख्नु या आउनुको मुख्य प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ तपाईँ?
म विशेष गरी खासैमा चाहिँ सुरुमा भन्नुपर्दाखेरि चाहिँ राजनीतिमा र अब यस्तो राजनीतिमा चाहिँ खासै लगाव नभएको मान्छे हो है।
हजुर हजुर
किनभने मेरो सब्जेक्ट पनि अलग्गै छ होइन, किनभने म म्यानेजमेन्टको स्टुडेन्ट हो है, बिबिएसको।
हजुर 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 हजुर
त्यो हिसाबले पनि म अलिकति पहिलादेखि नै राजनीतिमा चाहिँ इन्ट्रेस्ट नगरेको मान्छे हो। तर पछि पछि जब मान्छेलाई पढ्दै गएपछि चाहिँ थाहा हुँदो रहेछ क्या, त्यो भोगाइले पनि धेरै कुराहरू सिकाउँदो रहेछ।
हजुर
अनि भोग्दै गएपछि यहाँको सिस्टमदेखि लिएर होइन, मैले धेरै चाहिँ दुःख पाएको छु क्या यो हाम्रो नेपालको सिस्टमले गर्दाखेरि चाहिँ।
हजुर हजुर
जस्तो भनौँ अब हामी भनेको आम नागरिक हो होइन, नागरिकले त दुःख, जस्तो भनौँ अलिकति middle class family, lower class फ्यामिलीको मान्छेले त दुःख पाउँछ, अप्परले त कहाँ दुःख पाउँछ त होइन।
हो।
अनि त्यो दुःख पाएको देख्दाखेरि चाहिँ लाग्छ क्या अब जस हामी पनि त्यो स्थानमा चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि आफूभन्दा तल्लो स्तरको मान्छेहरूको लागि चाहिँ के गर्नु सकिन्छ कि भन्ने चाहिँ सोच आउँदो रहेछ क्या।
हजुर हजुर
त्यो आफ्नो भोगाइले पनि मैले पनि भोगेको छु हरेक कुरामा होइन। अब यो मेरो चाहिँ अब पर्सनली कुरा गर्नुपर्दा मैले मेरो घरको बाटोकै कुरामा पनि मैले धेरै दुःख पाएको छु होइन। नगरपालिकामा अब कर्मचारीहरू चाहिँ सिस्टमेटिक हुँदैनन् होइन। कर्मचारीहरूले चाहिँ सेवाग्राहीलाई चाहिँ सेवा दिनुपर्ने ठाउँमा कतिपय अवस्थामा चाहिँ कर्मचारीहरूले चाहिँ अब मनपरी गरेको पनि अवस्था छ होइन। र कस्तो हुन्छ भने अब कति कस्तो पनि भोगेको छु भने मेरो त धेरैचोटि डिस्कस पनि भएको छ है नगरपालिकामा पनि, योभन्दा अगाडि पनि मेरो आफ्नै पर्सनल कामले गर्दाखेरि।
हजुर
अनि कस्तो भयो भने कर्मचारीहरूले पनि कतिपय अवस्थामा चाहिँ कस्तो छ भने उनीहरूमा पोलाइटनेस त छँदै छैन है, उनीहरूमा नैतिक शिक्षाको कमी छ। डिग्री र प्रोफेसनले मात्रै मान्छे चाहिँ अब्बल हुन्छ भन्ने हुँदैन है। मान्छे पहिला सुरुमा त्यो पदको जिम्मेवारी महसुस गर्नु पर्यो उसले, र ऊ के कामको लागि त्यहाँ उपस्थित छ त्यो उसले महसुस गर्नुपर्छ होइन।
हजुर
र डिसिप्लिन हुनु पर्यो, पोलाइटनेस हुनु पर्यो क्या। जब चाहिँ जागिर अब सेवाग्राहीको लागि म सेवा दिन्छु भनेको मान्छेमा त मलाई लाग्छ पोलाइटनेस त हुनुपर्ने। तर के हुन्छ भने हामी कतिपय सरकारी कामको लागि जाँदाखेरि एउटा रुडनेस बिहेभियर देखिन्छ क्या कर्मचारीहरूको, एकदमै रुड बिहेभियर क्या।
हजुर।
अनि कतिपय अवस्थामा मेरो डिस्कस पनि परेको छ त्यस्तो अवस्थामा होइन। अनि म भन्छु के भन्छु भने उहाँहरूले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, जतिपटक सोध्नुहुन्छ म बुझाउनुको लागि हो नि त होइन। अब हामी जस्तो अब अलिकति एजुकेटेड मान्छेलाई त उहाँहरूले त्यस्तो खालको ट्रिट गर्नुहुन्छ भने अब जो चाहिँ अनएजुकेटेड हुनुहुन्छ होइन उहाँहरूलाई के गर्नुहुन्छ भन्छु क्या म। त्यही भएर
भनेपछि प्रेरणाको कुरा ल्याउँदाखेरि तपाईँ आफै स्वयं आफैले धेरै कुराहरू बुझ्नुभयो यसरी नै, त्यही भएर अरू होइन तपाईँ आफ्नै
हजुर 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 हो हजुर
चेतनाको कारण समाज परिवर्तन र राजनीतिमा अगाडि बढ्नु भएको छ।
हजुर। त्यस्तो एउटा इन्सपिरेसन भन्ने त खासै सुरुदेखि चाहिँ म आफै पनि भनौँ, म आफै पनि एउटा पीडित मान्छे हो होइन।
हजुर हजुर,
र अर्को कुरा भनेको चाहिँ हाम्रो धरानको नगर प्रमुख मेयर हर्क साम्पाङै हो होइन, मेरो सोर्स अफ इन्सपिरेसन चाहिँ भनौँ होइन। उहाँ जस्तो मान्छे, उहाँको स्ट्रगल फेस हेरेर चाहिँ मैले पनि इन्सपायर भएको हो होइन।
इन्सपायर हुनुभयो।
उहाँले जुन स्ट्रगल, उहाँको त्यो पिरियडहरू हेरेँ मैले होइन, त्यसपछि चाहिँ हामी जस्तो अलिकति अप्पर मतलब लोवर क्लासको मान्छेले पनि चाहिँ केही गर्न सकिने रहेछ आफ्नो देश र राष्ट्रको लागि चाहिँ भनेर चाहिँ उहाँ पनि मेरो एउटा चाहिँ भनौँ न, उहाँलाई पनि म एउटा आइडियल पर्सन चाहिँ मान्छु। र हरेक अभियानमा हर्क साम्पाङ भन्दा पनि उहाँको चाहिँ भिजन, उहाँको काम गर्ने शैली होइन, र उहाँको चाहिँ निस्वार्थ देशभक्ति भावनालाई चाहिँ हामीले अँगालेको हो, मैले चाहिँ मतलब पछ्याएको हो भनौँ न।
हजुर, अब तपाईँको लागि तपाईँ युवा हुनुहुन्छ, एकदमै एजुकेटेड पनि हुनुहुन्छ, एक हदसम्मको तपाईँसँग एकाडेमिक क्वालिफिकेसनहरू छ होइन।
हजुर।
तपाईँको लागि राजनीति के हो र युवा पुस्ता या भनौँ राजनीतिमा युवा पुस्ता कसलाई भन्ने के लाग्छ तपाईँलाई? तपाईँको लागि राजनीति के होला र राजनीतिमा युवा पुस्ता भनेको के होला तपाईँले बुझ्दाखेरि?
हजुर, राजनीति पोलिटिक्स जे भनौँ होइन, राजनीति भन्नाले चाहिँ एउटा अब सिधा हिसाबले भन्दा चाहिँ राज्य बनाउने नीति, नियम कानुन होइन, त्यसलाई चाहिँ राजनीति भनिन्छ।
हजुर, हो,
र राजनीतिमा चाहिँ कस्तो हुन्छ भने क्वालिफाइड मान्छे आउनु पर्यो क्या होइन, क्वालिफाइड मान्छे। र जुन एउटा हाम्रो एउटा फिलोसफर हुनुहुन्छ प्लेटोको भनाइअनुसार होइन, मैले पढेअनुसार है, मैले जस मैले उहाँको उयो जस हेर्दाखेरि चाहिँ एउटा कुरा कता कता सही लाग्छ, किनभने राजनीतिमा चाहिँ एउटा शासन सत्तामा हुनुपर्ने मान्छे चाहिँ बिल्कुल यो पारिवारिक स्तरबाट चाहिँ अलग हुनु पर्यो होइन, उसको केही सम्पत्ति हुनु भएन अरे क्या भन्छ क्या, त्यो प्लेटोको सिद्धान्त छ है।
हजुर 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 हजुर
म जस यो मार्क्सवादहरू यस्तोहरू पनि म अलिक अध्ययन गर्ने गर्छु क्या, त्यो अध्ययनको कुरा अध्ययन अनुसार चाहिँ मैले भनेको होइन।
हजुर
र कस्तो उहाँको सिद्धान्त कस्तो छ भने मान्छे राजनीतिमा आएपछि चाहिँ परिवार हुनु भएन, सम्पत्ति हुनु भएन, त्यो मान्छेले मात्र देशको सेवा गर्नु सक्छ अरे क्या, त्यो मान्छेले मात्र निस्वार्थ भावना भएर चाहिँ देशको लागि केही गर्न सक्छ र देशमा भएको आम नागरिक नै उसको छोराछोरी हुन्छ अरे।
हजुर हजुर
अब जसले चाहिँ जसको चाहिँ हरेक कुरा छ होइन, सम्पत्ति छ, सुख शैल जिन्दगी छ, परिवार छ, त्यो मान्छेले चाहिँ यदि त्यस्तो भन्छ म देशको लागि चाहिँ केही गर्छु भनेर आउँछ भने त्यो चाहिँ एउटा भ्रम मात्र हुन्छ, त्यसले झुट बोलिरहेको हुन्छ भन्छ क्या उहाँको सिद्धान्त अनुसार।
हजुर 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 हजुर
तर त्यो पनि कता कता सही छ कि जस्तो पनि लाग्छ होइन।
हजुर
त्यही भएर राजनीतिमा आउनु पर्यो र राजनीति गर्ने हो भनेदेखि चाहिँ हरेक कुरा व्यक्तिगत आफ्नो जिन्दगी पनि मान्छेले बिर्सिनु पर्ने हुन्छ जस्तो लाग्छ है मलाई। यदि राज्यको लागि र राज्यमा देश र आम नागरिकको लागि केही गर्छु भन्ने भावना बोकेर मान्छे आएको छ भने उसले आफ्नो व्यक्तिगत जिन्दगी, पारिवारिक जिन्दगीलाई चाहिँ अलिक पर नै राखेर नै अगाडि बढ्यो भने मात्रै भोलि गएर चाहिँ देश र नागरिकको लागि केही गर्न सक्छ।
हजुर हजुर।
अनि त्यही नै चाहिँ राजनीति हो क्या खासमा भनेर। भोलि गएर अल्झिनु भएन, अल्झिने खालको उसमा केही कुराहरू हुनु भएन क्या।
समाजसेवा, समाज अल्झिनु। हजुर, अब सङ्गठनको कुरा पनि तपाईँले योभन्दा अगाडि केही केही लेख्नु भएको छ।
हजुर
मलाई लाग्छ मेबी अक्टोबरतिरको कुरा तपाईँको वालतिर हेरिरहँदा सङ्गठनमा जिम्मेवारी प्राप्त गरेपछि पद ग्रहण मात्रै गरेर हुँदैन, पूर्ण रूपमा जिम्मेवारी हुनुपर्छ भनेर भन्नुभएको छ।
हजुर हजुर
त्यो सङ्गठन मतलब कुन सङ्गठन थियो र कुन प्रसङ्गमा लेख्नुभयो होला, अलिकति स्पष्ट पार्नुहुन्छ यस विषयमा?
हजुर हजुर। सङ्गठन भन्नुको मतलब अब सङ्गठन भनेर चाहिँ मैले सबै सङ्गठन, अब मेरै आफ्नै सङ्गठन लगायत सम्पूर्ण होइन, जति संस्था, चाहे त्यो स्वतन्त्र नागरिक समाजै होस् होइन, चाहे अन्य कुनै सङ्गठन होस्, पार्टीगत हिसाबले नै कुनै होस् होइन, किनभने अहिलेसम्म आएर हामीले चाहिँ पार्टीलाई नै मात्रै दोष दिन मिल्दैन होइन, किनभने मानव आफैमा पनि सर्वगुण सम्पन्न हुँदैन क्या, त्यसलाई एक्सेप्ट गर्नै पर्छ हामीले।
हजुर, भन्नाले स्वतन्त्र नागरिक समाज धरान। हजुर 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 हजुर,
तपाईँमा पनि केही कमी कमजोरी हुन्छ, ममै पनि केही कमी कमजोरी हुन्छ होइन, र ममा कमी कमजोरी हुँदा पनि तपाईँलाई मात्र मैले औँलाउनु पनि यदि त गलत हो क्या।
हुन्छ। हजुर हजुर हजुर,
सबैलाई चाहिँ समग्र रूपले एउटा समानताको हिसाबले चाहिँ हामीले बटुलेर अगाडि लग्यौँ भने केही गर्न सकिन्छ होइन। र सङ्गठन पनि त्यस्तै हो क्या, सङ्गठनिक हिसाबले चाहिँ एउटा पदमा जिम्मेवारी बोकेको मान्छेले चाहिँ त्यो जिम्मेवारी निभाउनु पर्यो। जस्तो भनौँ इक्जाम्पलको लागि म चाहिँ स्वतन्त्र नागरिक समाज धरान कमिटीको मेम्बर हो भने त्यो मेम्बरको त मैले जिम्मेवारी निभाउनु पर्छ नि त।
पऱ्यो।
फुल्ली मैले चाहिँ 100% नदिए पनि 99% त मेरो दिनुपर्छ भन्ने मेरो जिम्मेवारी मैले बोकेर हिँडेको छु नि। नभए मैले किन त्यो जिम्मेवारी बोक्नु, म घर परिवार सम्हाल्दै बस्छु होला होइन, मेरो परिवारलाई म हेर्दै बस्छु होला।
हजुर हजुर
परिवारलाई चाहिँ मैले टाइम नदिएर चाहिँ म चाहिँ नागरिक समाजमा चाहिँ मैले संस्थाको लागि, सङ्गठनको लागि केही गर्छु भनेर म किन अगाडि आउनु? त्यो एक्सक्युजेस हुँदै हुँदैन।
हजुर हजुर
यदि देश र समाजको सामाजिक अभियन्ता हो र देशको लागि चाहिँ केही गर्नुको लागि अगाडि बढेको मान्छेले एक्सक्युजेस हुँदैन, नो एक्सक्युजेस क्या।
हजुर हजुर
अब कस्तो हुन्छ भने मेरै मात्र होइन, सबै सङ्गठन। अब हेर्नु, मलाई भोलि यस्तो भयो, मेरो यस्तो भएन भन्नु मिलेन है। त्यस्तो मान्छे आउने पनि होइन। यो पदभार र जिम्मेवारी बोक्ने हो भने त्यो सबै बुझेर आउनु पर्यो। भोलि गएर एउटा देश हाँक्ने र एउटा समाजमा केही गर्छु भनेर लागेको मान्छेले त एक्सक्युज गरेर हुन्छ? कति दिन एक्सक्युज गर्ने भन्नु त? म आज ल यो कामले, भोलि एउटा कामले भन्छ, त्यस्तो मान्छे किन चाहिँ यो फिल्डमा आबद्ध हुनु भन्नु न होइन।
हो हजुर
यहाँ त मान्छेले अध्ययन गर्नु पर्यो क्या, अध्ययन गरेर आउनु पर्यो।
हजुर हजुर हजुर।
दुनियाँको फिलोसोफर, दुनियाँ विदेशको हरेक फिलोसोफरहरूको अध्ययन गर्नुहोस् त, कति जटिल छ। हामीले नेपालको इतिहास पढ्नु पर्यो, त्यस्तो मान्छेले हाम्रो नेपालको इतिहास पढ्नु पर्यो। हाम्रो नेपालको इतिहासै नपढे पनि मेयर हर्क साम्पाङकै जीवनी पढोस् न। मेयर हर्क साम्पाङ यतिकै यहाँ आएको छ, आउनुभएको छ, कति स्ट्रगल फेस गरेर आउनु भएको छ होइन। र अहिले आएर हाम्रो सङ्गठनको मान्छेले एक्सक्युजेस दिएर हुन्छ? मेयरले कति चाहिँ सँग न आफ्नो परिवार भन्नुभएको छ, न आफ्नो प्राइभेट टाइम छ उहाँको, हरेक त्यागेर चाहिँ यसरी देश र धरानको विकासको निमित्त जोडिरहनु भएको छ भने हाम्रो जिम्मेवारी छ कि छैन त? मेयर भएर मेयरको लागि मात्र होइन, मेयरले देशको लागि गर्दैछ। हामी पनि यदि देशको लागि गर्ने हो भने त हामीले पनि त्यो टाइम निकाल्न सक्नुपर्छ। एक्सक्युजेस हुँदै हुँदैन भन्छु म चाहिँ होइन।
भनेपछि अघिको जुन सुरुको प्रश्न थियो मुना मिस होइन, त्यो र यो ठ्याक्कै जोडिन आयो अहिले।
किन? हजुर हजुर
किनभने सुरुमा मैले तपाईँले एउटा प्रश्न राखेको थिएँ, तपाईँको नाम जस्तै तपाईँ मुना हुनुहुन्छ नाममा, त्यो मुनालाई भचाउनका लागि लागि परेको को भनेर सोधेको थिएँ।
हजुर
ठ्याक्कै अहिले सङ्गठनको कुरा आउँदाखेरि तपाईँ त एक्टिभली लागिराख्नु भएको छ, सङ्गठनभित्रकै कोही मान्छेले तपाईँको मुना भचाउनु खोजेको, पलाउँदै गरेको एउटा मुनालाई?
हजुर। अब त्यो चाहिँ यस्तो हुन्छ होइन, डाइरेक्टली चाहिँ त्यस्तो मान्छे चाहिँ मलाई अहिलेसम्म मलाई थाहा छैन होइन।
हजुर
अब डाइरेक्टली इन्डिकेट गर्नु कसैलाई पनि मिल्दैन होइन।
मिलेन,
म किनभने म पनि एउटा सचेत नागरिक र जस अलिकति मेरो एकाडेमिक उसले पनि त्यो दिँदैन होइन, किनभने मैले पढेको व्यर्थ जान्छ यदि मैले कसैलाई बिना अर्थ बिना प्रमाण चाहिँ मैले दोष लाउँदै हिँडेँ भने मेरो अस्तित्व छैन क्या भन्छु म चाहिँ होइन।
दिँदैन। हजुर हजुर छैन।
म के को लागि हो र म चाहिँ कस्तो खालको मान्छे हो भन्ने नै हराउँछ क्या त्यस पछाडि चाहिँ। किनभने मैले तपाईँले भन्नु खोजेको अनुसार चाहिँ त्यस्तो मान्छे हुन्छ होइन। मैले अगाडि नै तपाईँलाई पनि भने, परिवारमै पनि हुन्छ होइन, तपाईँले बुझ्नुहुन्छ, समाजमै पनि हुन्छ, सङ्गठनमै पनि हुन्छ, त्यो जहाँ पनि हुन्छ होइन।
हो
तर आफूले आफूलाई मूल्याङ्कन गर्नु सक्नुपर्छ, म कस्तो मान्छे हो होइन, म कतिको क्षमता राख्छु होइन। र तपाईँको त कसैले पनि खुट्टा त पक्रिँदैन नि त होइन, तँ चाहिँ अगाडि जालासै भनेर अगाडि बढ्ने हो क्या आफू होइन। तपाईँलाई कसैले ब्याकबाइटिङ गरिरहेछ होइन, तपाईँलाई कसैले चाहिँ तपाईँको माइन्ड डाइभर्ट गरिरहेछ होइन, अब तपाईँलाई कसैले चाहिँ विभिन्न प्रकारको कुराले चाहिँ टर्चर दिएर चाहिँ त्यहाँबाट तपाईँलाई आउट गर्नु पनि खोज्छ क्या। तर त्यो हुनु भएन। तपाईँको क्षमता के हो, तपाईँको स्तर चाहिँ के हो, त्यो तपाईँले देखाउनुपर्छ। किनभनेदेखि हरेक मान्छे केही न केही एउटा क्षमता लिएरै जन्मेको हुन्छ क्या होइन, केही न केही उसमा हुन्छ।
हजुर हजुर।
त्यो क्षमता चाहिँ ठाउँमा आफूले देखाउनुपर्छ र त्यो क्षमताको चाहिँ आफूले सही सदुपयोग गर्न सक्नुपर्छ भन्छु क्या म चाहिँ होइन। र ममा पनि मैले केही देखेको छु, ममा पनि केही गर्ने क्षमता छ होला भनेर म अगाडि बढेको होला होइन। चाहे मलाई त अब ब्याकबाइटिङ गर्ला होइन, ब्याकबाइटिङ गर्ला आफ्नै सहपाठीले या त अब बाहिरको मान्छेले या घरकै मान्छेले गर्ला, तर म त्यो कुरामा अल्झिनु भएन क्या। मेरो स्ट्रेट हुनु पर्यो, स्ट्रेट फरवर्ड हुनु पर्यो क्या। म चाहिँ मान्छे सिधा मैले केमा मेरो डेस्टिनेसन, मेरो टार्गेट केमा हो, त्यहाँ म जानु पर्यो, त्यहाँ म पुग्नु पर्यो। मैले दायाँ बायाँ अल्झिने काम छैन नि त होइन। त्यसरी अगाडि बढ्नु पर्यो। यदि तपाईँ
किनभने एकजना नेताले कसैको आलोचना पनि लिन जानेको हुन्छ।
हजुर एकदमै मैले भन्नु खोजेको पनि त्यही जुन तपाईँले भन्नुभयो, जस्तो भनौँ तपाईँलाई ब्याकबाइटिङ गर्ने पनि हुन्छ, तपाईँलाई सजेसन दिने पनि हुन्छ, तपाईँको फ्रेन्ड सर्कल पनि हुन्छ, तपाईँको एनिमी पनि हुन्छ होइन, सबै हुन्छ क्या।
हजुर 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 हजुर
अनि सबैजनाको कुरा पनि बुझ्नुपर्छ हामीले होइन, सबैजनाको सल्लाह पनि लिने हो, तर फाइनल्ली डिसिजन भनेको तपाईँको हातमा छ।
तपाईँले चाहिँ तपाईँको डिसिजन मैले के गर्ने भनेर चाहिँ तपाईँको हातमा छ क्या त्यो डिसिजन लिने भनेको होइन।
हजुर
तपाईँलाई कसैले पनि फोर्स गर्यो, तपाईँलाई पुस गर्यो, तपाईँलाई धम्की दियो भन्दैमा तपाईँले दिनु हुँदैन, किनभने लास्टमा तपाईँको दिमागले काम गर्ने हो त्यो कुराहरू, त्यो निर्णय लिने काम भनेको भनेपछि तपाईँमा क्षमता कतिको राख्छ त त्यसले निर्धारण गर्छ क्या त्यो कुराहरू, त्यहाँ डेस्टिनेसनमा पुग्ने नपुग्ने होइन। र म त्यही प्रकारको मान्छे हो होइन। मलाई चाहिँ कसैले के भन्यो भन्दा पनि मैले त्यो क्षमता राख्नु पर्यो, मैले त्यो वृद्धि गर्नु पर्यो त्यो क्षमतामा मैले होइन।
हजुर।
मैले अब कम्पिटिसन त किन आउँदैन, भोलि मभन्दा अझ अब्बल मान्छे आउनु सक्छ, त्यो उसँग मैले कम्पिटिसन गर्नु सक्नु पर्यो क्या, नेक टु नेक कम्पिटिसन हुनु पर्यो, हेड टु हेड कम्पिटिसन हुनु पर्यो होइन। र मैले कम्पिटिसनमा उसलाई चाहिँ जित्नु सकिनँ भने त्यो मैले एक्सेप्ट पनि गर्नुपर्ने हुन्छ होइन। तर अर्को कुरा के छ भने जब कि मभन्दा तल्लो स्तरको मान्छे चाहिँ मभन्दा माथि जान्छ भने त्यो त मैले मान्दिनँ होला नि त होइन। त्यही भएर कम्पिटिसन चाहिँ निष्पक्ष होइन, र कम्पिटिसन चाहिँ पारदर्शी, एकदम छर्लङ्ग होइन, र स्पष्ट हुनुपर्छ क्या। म चाहिँ त्यही भन्छु होइन। र त्यति बेला चाहिँ मैले पनि सायद मान्छु म, किनभनेदेखि जहाँसम्म लाग्छ ममा त्यो अहमता पनि छैन क्या, म मात्रै जान्ने, म मात्रै बुझ्ने, म मात्रै सर्वोपरि भन्ने होइन। किनभने अलिकति आफूभन्दा बुझ्ने, आफूभन्दा अब्बल मान्छेको पनि एडभाइस लिने मान्छे हो क्या म।
मुनाजी, अलिकति आम दर्शक महानुभावहरूलाई तपाईँ धरान कति नम्बर वडावासी हुनुहुन्छ थोरै बताइदिनुहोस् त, म केही प्रसङ्ग निकाल्न लागेको छु तपाईँसँग।
हजुर, म चाहिँ धरान वार्ड नम्बर 19 दिपेन्द्र चोकमा बस्छु।
हजुर, दिपेन्द्र चोक।
हजुर
तपाईँ वार्ड नम्बर 19 धरानवासी हुनुहुन्छ। तपाईँ युवा पुस्ताको राजनीतिक या समाजसेवी भन्दा अब कमी या गलत हुँदैन।
हजुर
आम नागरिकले तपाईँलाई के भनेका छन् भने कतिपय चाहिँ हाम्रो भलाकुसारीहरूमा धरान 19बाट अब एउटा नयाँ नेत्री जन्मिँदैछ भनेका छन्।
हजुर
र तपाईँको सङ्गठनभित्रका कतिपय सहकर्मीहरूले पनि धरान 19मा चाहिँ आगामी आउने अब 84को केही चुनावहरूमा तपाईँलाई उठाउनुपर्छ भन्ने कुराहरू पनि कहीँ कतै सुनिन्छ होइन।
हजुर
तपाईँले त्यस विषयमा अलिकति अर्को प्रश्न एकछिनमा राखौँला। यो उमेरमा आउनु हुँदाखेरि यो देशको राजनीतिलाई बुझेर आउनु भएको छ। यो देशको राजनीतिलाई बुझेर आउनु हुँदाखेरि त्यसमा धेरै दलहरू, धेरै पार्टीहरू छन्।
हजुर।
तपाईँ कुनै पनि पार्टीमा प्रवेश नगरिकन सिधै मेयर साहबको अभियानमा चाहिँ किन र कहिलेदेखि यसरी अत्यन्तै धेरै लागि पर्नुभयो, अलिकति जानकारी गराइदिनुहोस्।
म चाहिँ खासमा उहाँको अभियानमा चाहिँ 2 वर्ष जति म कुनै पनि पार्टीमा आबद्ध थिइनँ।
या कुनै पार्टीमा हुनुहुन्थ्यो योभन्दा अगाडि? हजुर
खासमा भन्नुपर्दा मैले अहिलेसम्म कुनै पनि इलेक्सनमा भाग पनि नलिएको मान्छे हो होइन।
हजुर
जब मेयर उठ्नुभयो सायद त्यो नै थियो होला है मेरो, मैले फर्स्ट टाइम भोट दिएको चाहिँ।
हजुर
किनभने अब युवा जमातमा एउटा फ्रस्ट्रेसन छ, हेर्नु है, कोबाट इन्सपायर हुने एउटा आइडियल पर्सन चाहिन्छ क्या, त्यो मासलाई, त्यो एउटा हुललाई पनि क्या इन्सपायर गर्नको लागि क्या, अब चाहिँ केही गर्न सकिने रहेछ है भन्ने एउटा मान्छे जन्मिनुपर्छ।
हजुर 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 हजुर
त्यो मान्छे को छ भने हर्क साम्पाङ जन्मिनु भएको छ क्या, युथलाई इन्सपायर गर्ने चाहिँ भनौँ।
हजुर
किनभनेदेखि अहिलेको जुन मेरुदण्डको रूपमा देशलाई चाहिँ अगाडि बढाउने त युथ नै हो नि त होइन।
हजुर हजुर हजुर
र युथले नै निराश भइसकेको, देशको शासन सत्ता व्यवस्था देखेर वाक्क भइसकेको बेलामा एउटा सानो चाहिँ झिल्को क्या, एउटा आशाको चाहिँ झिल्को चाहिँ हर्क साम्पाङ चाहिँ निस्किनु भएको छ क्या। अनि त्यसपछि चाहिँ अलिकति मान्छेमा राजनीतिमा इन्ट्रेस्ट भएको पनि हो कि अब म पनि स्वयं त्यसैमा पर्छु होइन। किनभनेदेखि अब भोलि गएर चाहिँ त्यो पदको लोभ गर्नु हुँदैन कहिले पनि मान्छेले, भन्छु है म पहिला चाहिँ सुरुमा डाइरेक्टली भन्दाखेरि पद र सत्ता ठुलो कुरा होइन।
हजुर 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 हजुर
तपाईँको विचारले नै पनि यदि कसैलाई एकजनालाई दुईजनालाई मात्र पनि परिवर्तन गर्नु सक्नुहुन्छ भने त्यो हो क्या तपाईँको योगदान होइन। तपाईँ पदमा बसेर तपाईँ सत्तामा बस्ने होइन नि त होइन। त्यहाँ त अब सबैजना बस्नु सक्दैन होइन, एउटा त्यो लिमिट क्राइटेरिया हुन्छ होला, यतिजना बस्ने त्यतिजना बस्ने भन्दा भरे सबैजना मै बस्छु मै बस्छु भन्दा त त्यहाँ तछाड मछाड भयो नि त।
हजुर हजुर
त्यो खालको मेन्टालिटी लिएर अगाडि बढ्नु हुँदैन। म सबैजनालाई चाहिँ तपाईँको भिडियो मार्फत पनि यो कुरा क्लियर गर्न चाहन्छु होइन, कि के भने म स्वयं पनि त्यो पद त्यो चाहिँ सत्ता भन्दा पनि माथि समाजलाई हामीले कसरी चाहिँ रूपान्तरण गर्ने, कसरी चाहिँ परिवर्तन गर्ने, समाजमा व्याप्त कुरीति होइन विसङ्गतिलाई चाहिँ हामीले कसरी चिर्ने, यो कुरामा चाहिँ हामीले संस्थागत हिसाबले या सङ्गठनिक हिसाबले या व्यक्तिगत तौरले कसरी चाहिँ हामीले योगदान दिन सकिन्छ, म त्यो चाहने मान्छे हो क्या होइन। एक्लै त पोसिबल छैन।
तर हामी टिमले त सक्छौँ नि त, होइन?
हजुर
तर टिममा पनि के हुन्छ, जसोकैमा हेरौँ न, मलाई चाहिँ यो चाहियो त्यो चाहियो भन्ने हुन्छ, त्यसरी लाग्ने होइन नि त। एउटा परिवर्तनको निमित्त आफूले पहल गरेर, मैले अघि पनि भने तपाईँलाई, एउटा व्यक्तिलाई मात्रै, दुईजना व्यक्तिलाई मात्रै पनि चेन्ज गर्नु सकियो, चेन्जेस ल्याउनु सकियो भने त्यो ठुलो कुरा हो। किनभने हामी अघि पनि तपाईँलाई भनिहाल्यौँ, विकास र प्रविधिमा हामी धेरै अगाडि भए पनि सोचमा हामी पछाडि छौँ क्या।
हजुर
नेपाली जनता सदियौँ पछाडि पर्नुको कारण विकास र प्रविधिले होइन, मानसिक सोचको कारणले हामी पछाडि छौँ। त्यो कहाँ छ? समाजमा छ। समाजमा कसरी भयो? परिवारको कारणले भयो। परिवारको कारण कसरी? व्यक्तिको मानसिकता त्यस्तो छ। त्यही भएर व्यक्ति राम्रो हुनु पर्यो, व्यक्तिले राम्रो सोच्नु पर्यो, अनि परिवार राम्रो हुन्छ, अनि परिवारदेखि समाज राम्रो हुन्छ र समाजदेखि राष्ट्र राम्रो हुन्छ, होइन? र अहिले हामी ल्याएर हामी पनि स्वयं पद र सत्ताकै पछि लाग्यौँ भने अरूमा र हामीमा के चाहिँ डिफ्रेन्ट भयो ल भन्नु त? डिफ्रेन्ट छ केही? हामी त समाजमा भोलि गएर परिवर्तन ल्याउनको निमित्त हो। म जस्तो युवा शक्ति अहिले जसरी चाहिँ एउटा एनर्जी लिएर आउनुभएको छ, होइन, केही गर्छु भनेर एनर्जी लिएर आउनुभएको छ, त्यो त्यतिकै आएको छैन।
हजुर हजुर
त्यो एनर्जीलाई चाहिँ खेर फाल्नु हुँदैन र त्यो एनर्जीलाई चाहिँ डिमोटिभेट गर्ने होइन क्या। तपाईँ हामी जस्तो मान्छेले, अब जस्तो मभन्दा अब चाहिँ भाइ बहिनीहरू आउनु होला, मेरै समकालीन मित्रहरू आउनु होला, होइन, उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ हे यस्तो केही हुँदैन।
हजुर
हाम्रो कस्तो नेगेटिभिटी ज्यादा छ क्या हाम्रो समाजमा।
हजुर हजुर
अब तपाईँ र म बसिन्छ होइन, चिया खाँदै बसिन्छ, यो कहिले चेन्ज हुँदैन।
हजुर
हाम्रो नेपालको व्यवस्था चेन्ज हुँदैन। यो अब हामी जसरी हामी जति कराए पनि त्यही हो, होइन? हामी जस्तो मान्छेले बोलेर काम छैन भनिन्छ किन भन्नु न, सिधा कुरा, फ्याक्ट कुरा है। अनि त्यसले फेरि अर्कोलाई पास गर्छ क्या, त्यसले होइन ए अँ केही गर्नु सकिँदैन भन्छ। त्यो हुँदा हुँदा त्यो चाहिँ के हुन्छ, त्यो लाफिङ ग्यास भन्छ नि, एकजनाले हाँस्यो भने चाहिँ त्यो कोठाभित्र सबैजना हाँस्नु थाल्छ अरे भने जस्तै त्यो नेगेटिभिटी चाहिँ एकजना व्यक्ति दुईजना हुँदै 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 समाजभरि फैलिन्छ, समाजभरि फैलिएपछि देशभरि फैलिन्छ, अनि देशभित्र निराशा हुनुको कारण त्यो हो।
हजुर हजुर त्यो हो।
त्यही भएर सबैभन्दा पहिला चाहिँ म के भन्छु भने व्यक्तिको मानसिकतामा परिवर्तन आउनु पर्यो, हामीले केही गर्न सक्छौँ भन्नु पर्यो। तपाईँले मलाई भन्नुभयो जस्तो भनौँ सकिन्छ है, किन सकिँदैन भन्नुभयो भने ममा त्यो असर पर्यो नि त, एउटा पोजिटिभ इम्प्याक्ट हो क्या त्यो।
हजुर
अब म ओहो सकिन्छ है भनेर तपाईँ र म भयौँ होइन, अब मैले फेरि अर्कोलाई पास गर्छु होइन, अब उसले पनि सकिन्छ है भनेर एउटा मास हुन्छ क्या त्यहाँ एउटा, होइन? 2 3 4 हुँदै सयौँ हजारौँ भएपछि त्यो एनर्जी आफै नै त्यो के हुन्छ, आफै निस्किन्छ त्यो। अनि भोलि गएर एउटा चेन्जेस, एउटा क्रान्ति, एउटा जे भनौँ होइन, परिवर्तनको निमित्त आवाज उठाउने भनेको त्यो सयौँदेखि हजारौँ, हजारौँदेखि लाखौँ हुन्छ भने चेन्ज हुन्छ कि हुँदैन भन्नु त?
हुन्छ,
त्यही हो क्या।
त्यही हो।
नेगेटिभिटी चाहिँ ज्यादा छ क्या हाम्रो समाजमा।
हजुर,
अहिले पनि यसो चिया दोकानतिर चिया खान, चिया पसलतिर बस्यो भने नेगेटिभ मात्रै छ लु। तपाईँ नि आफै पनि गएर हेर्नुहोस् होइन, तपाईँ आफै पनि त्यो कुराहरू बुझ्नुहोस् होइन, नेगेटिभ नै ज्यादा छ क्या।
नेगेटिभ मात्रै छ। हजुर
अनि जति सक्छ मान्छेले त्यो नेगेटिभबाट चाहिँ आफूलाई पर राख्नुपर्छ। यदि तपाईँको वरिपरि पनि त्यस्तो खालको केही कुरा हुँदैछ भने तपाईँ जुरुक्क उठ्ने हिँड्ने हो, किनभने त्यस्तो त्यो तरिकाको सोच, त्यो तरिकाको चाहिँ उसले तपाईँलाई कहीँ पनि लाँदैन, तपाईँ जहाँ छ त्यहीँ सीमित हुनुहुन्छ। त्यसको लागि भगवान्ले पनि त तपाईँलाई जन्म दिएको त केही न केही उद्देश्य राखेको होला नि त। तपाईँ एउटा भनिन्छ 84 जुनी मान्छेको जुनी हुन्छ होइन, त्यो मान्छेको जुनी हुनको लागि मान्छे यति धेरै विवेकशील प्राणी भनिन्छ होइन, त्यो विवेक भएको भएर त मान्छेमा चाहिँ सही गलत छुट्याउन सक्ने क्यापासिटी छ होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि सही ठाउँमा चाहिँ आफ्नो दिमाग प्रयोग गर्नुपर्छ होइन। धेरै नेगेटिभ मात्र, भ्रम मात्र नफैलाउँ क्या, पोजिटिभ भाइब्स हुनु पर्यो क्या।
त्यो भन्नुहुन्छ। अब हजुर, अब अलिकति मुनाजी, यो प्रसङ्ग पनि तपाईँले साह्रै राम्ररी बुझाउनु भएको छ, मैले सुनिरहेँ, किनभने म धेरै धेरै प्रश्नभन्दा म अलिक सुन्न पनि रुचाउँछु, भित्रैदेखि कतिपय कुराहरू आउँछन्।
हजुर हजुर, गफ त हजुर हजुर, अलिक ब्रडमा गएँ होला म।
अब तपाईँसँग जोडिएको एउटा जुनियर मिस्टर धरान र मिस धरानको तपाईँ एकचोटि जज पनि हुनुभएको थियो होइन?
हजुर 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 हजुर
यसरी समाजमा तपाईँ हरेक पक्षहरूमा लागिराख्नु भएको कहीँ कतै देखिरहन्छ।
हजुर
त्यहाँ तपाईँले एउटा बाबुले एउटा बच्चालाई सोध्नु भएको थियो नेपालको नेसनल एनिमलको विषयमा होइन?
हजुर
त्यो नजान्दाखेरि तपाईँले अलिकति त्यसको विषयमा एउटा प्रतिक्रिया दिनुभएको थियो, हाम्रो देशको सामुदायिक विद्यालय या भनौँ प्राइभेट स्कुल सेक्टरको स्कुलहरूको अवस्था के भएको भनेर भन्नुभएको थियो।
हजुर हजुर।
त्यो देखिरहँदा चाहिँ त्यो बच्चाले एउटा नेसनल एनिमलको नामसम्म नजानिरहँदा तपाईँको मनभित्र आएको एउटा कुरा छिट्टो तरिकाले बुझाउनु हुँदाखेरि के आएको थियो ठ्याक्कै भन्नुहोस् त।
सबैभन्दा पहिला त होइन, हाम्रो देशको यो शिक्षा प्रणाली नै गलत छ भन्छु क्या म, होइन।
हजुर।
शिक्षा प्रणाली एकदमै गलत छ। मान्छेलाई हामी चाहिँ थ्योरीमा मात्रै अगाडि छौँ क्या।
त्यो बाबु कति क्लासमा पढ्ने थिए?
अनि त्यो बाबु सायद 3-4 को स्टुडेन्ट थियो।
हजुर।
अनि उसलाई चाहिँ जस्तो भनौँ अलिकति बाहिरी नलेज हुनु पर्यो क्या, त्यो किताबी ज्ञान मात्र दिएर हुँदैन होइन। एउटा टिचरको भूमिका के हुन्छ भने किताबभन्दा बाहिरको नलेजहरू पनि विद्यार्थीलाई दिनुपर्छ, एउटा इन्टरटेनमेन्टको माध्यमबाट होस् होइन।
हजुर।
बच्चाहरूको चाहिँ मानसिक लेभल उसको एज हेरेर होइन, एज हेरेर पनि कुन तरिकाले, त्यो त अब म त्यो फिल्डको होइन र पनि मलाई जहाँसम्म लाग्छ टिचरहरूले चाहिँ त्यो कुराहरू उहाँहरूलाई हामीलाई भन्दा बेसी थाहा हुन्छ।
हजुर।
बच्चाहरूसँग इन्टरेक्ट कसरी गर्ने, बच्चाहरूलाई कुन तरिकाले चाहिँ अहिले त भनिन्छ अब मन्टेसोरी होइन, त्यो भनिन्छ नि एउटा विभिन्न खेल्ने कुराहरूको माध्यमबाट पनि पढाउने शैली एउटा आएको छ अहिले भनौँ न होइन।
हो। हजुर। हजुर। हजुर।
अनि एउटा 3 र 4 को स्टुडेन्टमा चाहिँ आफ्नो नेसनल चाहिँ आफ्नो देशको चाहिँ national animal, national bird, national अब सङ नआउनु भनेको यो जतिको विडम्बना के होला ल भन्नुहोस् त होइन।
हजुर। हो।
अब त्यो चाहिँ भन्नुभन्दा पनि आफैलाई पनि त्यो सरम लाग्दो कुरा हो क्या, किनभने हाम्रो एजुकेसनको चाहिँ हाम्रो शिक्षाको स्तर चाहिँ कहाँ रहेछ भनेर हामी बुझ्छौँ होइन। भनेपछि कतिसम्म चाहिँ नेग्लिजेन्सी रहेछ, कतिसम्म केयरलेस छ यो होइन फिल्डमा त भनौँ न। अनि अब बच्चालाई चाहिँ कस्तो छ भने अब म चाहिँ के भन्छु भने मेरो नानी 4 क्लासमा पढ्छ है।
हजुर।
त्यसै त मैले अस्ति न त्यहाँ हाम्रो प्रिन्सिपल सरसँग पनि मैले एउटा चाहिँ आफ्नो केही सुझाव पनि उहाँलाई राखेको थिएँ। के भनेदेखि जस्तो अब हाम्रो स्कुल क्यालेन्डर हुन्छ होइन, स्कुल क्यालेन्डरमा पनि पब्लिक होलिडे भनेर चाहिँ मार्किङ गरेको हुन्छ, रेड सिग्नल मतलब रेड एउटा के भन्छ त्यो रेड त्यो पुरै रातो चाहिँ लगाएको हुन्छ।
हजुर। हजुर।
रातो लगाएको भन्नाले चाहिँ अब त्यो पब्लिक होलिडे हो भनेर बुझ्नु पर्यो होइन।
हजुर। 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 पब्लिक होलिडे। हजुर। हजुर।
अनि नानीहरूलाई भोलि पब्लिक होलिडे छ भने भोलि के को पब्लिक होलिडे हो त, त्यो विषयमा स्कुलले जानकारी गराउनु पर्छ कि पर्दैन भन्नु त। अब कतिपय हाम्रो राष्ट्रिय विभूतिहरूको कुरा हुन्छ होला होइन। अब अस्ति मतलब भनौँ गणतन्त्र दिवस हुन्छ, संविधान दिवस हुन्छ, नानीहरूलाई अलिकति भए पनि त्यो जानकारी गराइदिनुहोस् भनेर मैले यो उहाँलाई एउटा सल्लाह, एउटा सुझाव जस्तो गरेर मैले उहाँ समक्ष पनि राखेको थिएँ होइन।
हजुर।
अनि यसले धेरैसम्म चाहिँ यसले अलिकति बाहिरी नलेज होइन पनि बच्चाले गेन गर्छ क्या। किनभनेदेखि अब भोलि बिदा छ भन्छ, मलाई अब धेरै पटक मेरो नानीहरूले पनि सोधेको कुरा, भोलि के को बिदा छ मम्मी भन्छ हेर्नु है।
हजुर।
त्यो स्कुलको जिम्मेवारी हो कि होइन लु भन्नुहोस् त। भोलि चाहिँ तिमीहरूको यो चाहिँ बिदा हो, यसको होलिडे हो, यो किन तिमीहरूलाई होलिडे दिएको भने सर्टकटमा भन्नु सक्छ नि त होइन।
हजुर।
यो कारणले यसरी चाहिँ तिमीहरूको भोलि होलिडे हो होइन भनेर भन्यो भने अब इयरली हुन्छ नि त होइन, वर्षै पछि त्यो होलिडे हुन्छ अनि एक न एक दिन त बच्चा त क्लियरली चाहिँ अब उसलाई कण्ठै हुन्छ क्या भोलि पर्सि।
हजुर। हजुर। हजुर।
त त्यो छैन नि त। नानीहरूले भोलि के को चाहिँ छुट्टी हो, अब क्रिसमस भन्छ होइन, टोपी लगाइदिन्छ, एउटा यो कार्डहरू जस्तो बनाइदिन्छ, सक्यो। त्यो क्रिसमस केले गर्दा मनाएको भन्ने जानकारी दिएको छ स्कुलले, लु भन्नुहोस् त।
हजुर।
भनेपछि शिक्षाको स्तर धेरै नै कम छ, थ्योरी मात्रै गइरहेको छ होइन, प्र्याक्टिकल्ली।
सरसर्ती तपाईँले भन्नु खोज्नुभएको हाम्रो नेपालको एजुकेसन सिस्टम थोरै चेन्ज चाहिँ हुनु जरुरी छ।
हजुर हजुर, एजुकेसन एकदमै एकदमै हजुर
अब अलिकति धेरै कुरा पनि गरौँ, अब थोर बहुत अलिकति रमाइलो र तपाईँको जीवनसँग जोडिएका पारिवारिक कुरा र प्रेमका कुरा पनि गरौँ।
हजुर
तपाईँ आमा पनि हुनुहुन्छ, तपाईँ श्रीमती पनि हुनुहुन्छ,
हजुर
तपाईँ घरको बुहारी पनि हुनुहुन्छ, तपाईँ बहिनी पनि हुनुहुन्छ, तपाईँ सामाजिक एक व्यक्तित्व र यो देशको असल नागरिक हुनुहुन्छ।
हजुर हजुर।
अब पारिवारिक कुरा जोडिरहँदाखेरि श्रीमान र तपाईँसँगको अलिकति प्रेमको प्रसङ्ग ल्याउन थोरै,
हाम्रो
तपाईँहरू बिचमा भेट कुन तरिकाले भएको थियो सर्टकटमा
हजुर, हाम्रो भेट भन्नाले चाहिँ खासमा चाहिँ म काठमाडौँमा नै मतलब हुर्केको, मेरो पढाइ लेखाइ काठमाडौँमै भएको हो होइन।
अलिकति? हजुर।
धरान चाहिँ अब एउटा रिलेटिभ्सहरू हुनुहुन्छ होइन, रिलेटिभ्सहरूकोमा आउने जस एउटा कुनै अकेजनली आइन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
खासै चाहिँ म चाहिँ काठमाडौँमा बसेर काठमाडौँमै हुर्किएको पढेको मान्छे हो। अनि यहाँ धरानमा चाहिँ अब आफ्नो रिलेटिभ्सहरूकोमा आउने क्रममा चाहिँ उसँग भेट भएको थियो होइन।
हजुर
भेट भएर चाहिँ हाम्रो एउटा सर्ट टाइममा चाहिँ त्यस्तो खासै होइन, अब कुरा चलेर चाहिँ भेट भयो। त्यस्तै 4-5 महिनाको ग्यापमा चाहिँ हाम्रो बिहा भएको थियो।
हजुर,
अनि एकदम छिटो सर्ट टाइममा भयो क्या त्यो कुराहरू।
छिटो भनेपछि तपाईँको हरेक सामाजिक कामहरूमा बुझिदिने जीवनसाथी पाउनु भएको छ।
हजुर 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 हजुर, एकदमै बुझ्नुहुन्छ। अब बुझाउनु पनि पर्छ होइन, किनभनेदेखि अब यस्तो यो अलिकति अभियानमा लागेपछि अब यो खेलाची कुरा होइन, केटाकेटीको खेल होइन होइन।
हजुर हजुर, होइन, हजुर
अब म हिजो हिँडेको थिएँ, आज चाहिँ म हिँड्दिनँ है भनेर भन्ने कुरा पनि आउँदैन, किनभने अब एउटा हामी पब्लिक फिगर भइसक्यौँ क्या भाइ होइन।
हजुर
अब चाहिँ नेपालमा मात्र नभएर चाहिँ विदेशदेखि, जुन चाहिँ विदेशी चाहिँ नभनौँ, नेपाली हाम्रो जनसमुदायहरू हुनुहुन्छ जो एउटा रोजगारीको सिलसिलामा चाहिँ होइन, रोजगारीको अवसरको सिलसिलामा बाहिर हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यस्तो नेपाली दाजुभाइहरू, दिदीबहिनी, आमा बुबाहरूले नि हामीलाई हेरिरहनु भएको छ, हामीबाट केही अपेक्षा राख्नु भएको छ होइन। र त्यो जिम्मेवारी यति बढेको छ कि त्यो जिम्मेवारीले चाहिँ त्यो जिम्मेवारी चाहिँ अब हामी चाहिँ प्राइभेटबाट पनि हामी सोसियल हुँदैछौँ जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर,
सोसियल भएपछि हाम्रो प्राइभेट केही पनि हुँदैन होइन, एउटा फ्यामिली टाइम पनि हुँदैन है।
हो हो।
किनभनेदेखि अब बिस्तारै हामीले चाहिँ त्यो मेन्टेन गर्नै पर्ने हुन्छ होइन। किनभने यदि फ्यामिली नै भनेर मेरो प्राइभेट लाइफ पनि छ भनेर बस्यो भने हामी यो फिल्डमा आउनै हुँदैन।
अब तपाईँको यसो हेरिरहनु हुँदा र पक्कै पनि बुझिरहनु हुँदा त्यति धेरै उमेरमा त्यति माथि हुनुहुन्न होइन? त्यसो हुँदाखेरि अब अहिलेसम्म जति अहिले उमेर पुग्नुभयो, भलै उमेर नफुलाए पनि हुन्छ फुलाए पनि हुन्छ, त्यही पनि यो उमेरसम्म आइरहनु हुँदाखेरि अहिलेको तत्काल अहिलेको उमेरसम्म आइरहनु हुँदा जीवनलाई कसरी बुझ्नुभयो तपाईँले अहिलेसम्मको उमेरमा चाहिँ?
हजुर, अहिले चाहिँ लगभग म 34 वर्ष पुगेँ होइन।
हजुर
मतलब भनिन्छ 30औँ कति दशक, 3 दशक चाहिँ पार गरिसक्यो होला होइन।
हजुर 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 हजुर
अनि यो फेजमा आइपुग्दाखेरि चाहिँ आफूले आफूलाई निहाल्दाखेरि चाहिँ हिजोको दिनमा चाहिँ म केही पनि थिइनँ रहेछु जस्तो पनि लाग्छ क्या।
हजुर,
किनभने अब मैले अघि पनि भनेँ तपाईँलाई होइन, सामाजिक
केही थिएन भन्नाले अन्धाधुन्दा पारिवारिक काम बाहेक अरू।
हजुर एकदमै एउटा एज अ हाउसवाइफ होइन चाहिँ घरको काम गरिरहेको होइन, फ्यामिलीमा परिवारमा चाहिँ मेरो छोराछोरीलाई के खुवाउने होइन, मेरो फ्यामिलीलाई चाहिँ मेरो छोराछोरीलाई कहाँ घुमाउनु लाने होइन, अनि अब घर व्यवहार कसरी म्यानेज गर्ने भन्ने मात्र कुरा थियो भने अब चाहिँ हरेक सामाजिक कामले चाहिँ झकझक्याइरहेको छ क्या।
हजुर हजुर हजुर,
अब चाहिँ कस्तो हुन्छ भने किन यस्तो भइरहेको छ, अब चाहिँ नर्मली कुनै कुराहरू चाहिँ अब अलिकति चाहिँ आयो जस्तो होइन, मतलब एउटा सोसियल कुराहरू आयो भने पनि त्यसमा चाहिँ आफ्नो इन्भल्भमेन्ट हुने क्या। पहिला त त्यस्तो थिएन नि त, अब ए मतलबै छैन भन्ने जस्तो हुन्थ्यो भने अहिले चाहिँ किन यस्तो भयो, त्यस्तो नहुनु पर्ने हो नि त भनेर चाहिँ आवाज उठाउनु मन लाग्ने होइन, बोल्नु मन लाग्ने, फेसबुक मार्फत लेखेर हुन्छ कि त्यसको विरोध गर्नु मन लाग्ने, सायद कुनै भिडियो बनाएर हुन्छ कि त्यसको विरुद्धमा बोल्नु मन लाग्ने।
थिएन।
अनि मलाई लाग्छ हिजोको भन्दा आज जिम्मेवारी बढेको छ होइन, किनभनेदेखि हरेकले चाहिँ अपेक्षा राख्नुभएको छ है।
हजुर हजुर हजुर
अब यही भिडियो मार्फत पनि मलाई कतिपय हाम्रो आम नेपाली नागरिक, हाम्रो नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ र ममा चाहिँ म फेरि त्यति धेरै उयो पनि भन्दिनँ, तर केही न केही आशा र अपेक्षा राख्नु भएको छ, त्यसमा म खरो भएर उत्रिनु पर्नेछ।
हजुर,
र
जीवनलाई कसरी बुझ्नुभयो त
जीवन भनेको चाहिँ के रहेछ भने हिजोको दिनमा चाहिँ
तपाईँको भोगाइमा?
भोगाइअनुसार चाहिँ यो चाहिँ अब नर्मल्ली भन्नुपर्दाखेरि सुख र दुःखको सम्मिश्रण हो होइन, जीवन भनेको त्यही हो होइन।
हजुर
अनि हामीले चाहिँ सुखमा मात्र खुसी हुने होइन, दुःखमा पनि आफूले आफूलाई चाहिँ त्यो के भन्छ, आफूले आफूलाई चाहिँ सम्हाल्न र दुःखमा पनि खुसी भएर हिँड्न सक्नु नै जीवन हो क्या।
हजुर, सम्हाल्न सक्नु पर्यो जीवनमा।
किनभने दुःखलाई पनि हारलाई पनि जितको रूपमा चाहिँ तपाईँले स्वीकार्न सक्नुपर्छ। त्यो स्वीकार्न सक्नुभयो भने त्यो वास्तविक जीवन हो, नभए त्यो तपाईँ त्यत्तिकै डिप्रेसनमा गएर होइन सधैँभरि एउटै टाइम सधैँभरि एउटै चाहिँ सिचुएसन हुँदैन क्या।
हजुर हजुर
ग्यारेन्टी दिनुहोस् होइन, आज तपाईँको एउटा चाहिँ सुख, तपाईँ हाँसिराख्नु भएको छ भने भोलि गएर तपाईँलाई ठुलो वज्रपात, ठुलो दुःख पनि हुनसक्छ क्या।
हजुर,
त्यति बेला चाहिँ के तपाईँ रुने, कराउने, चिल्लाउने होइन नि त। त्यति बेला पनि एकदम काम भएर, एकदम कुल भएर चाहिँ तपाईँले त्यसलाई एक्सेप्ट गर्नै पर्छ होइन। र त्यो फेजलाई पनि तपाईँले पार गर्नै पर्छ। कसरी पार गर्नुपर्छ भने आज यो छ, भोलि यो समय टरेर जान्छ भनेर चाहिँ हामीले अलवेज हामीलाई चाहिँ पोजिटिभ राख्नु नै जीवन हो भन्छु क्या म वास्तवमा चाहिँ।
जान्छ। ल, भनेपछि अब जीवनको विषयमा पनि भन्नुभयो। तपाईँसँग अब धेरै प्रश्नहरू छैनन्, केही प्रश्नहरू छुटेका पनि छन्, कुनै अर्को संवादमा निकालौँला।
हजुर
अब अलिकति तपाईँसँगको त्यो तपाईँहरू जुन समयसम्म जति दिन तपाईँहरू एउटा भनौँ न कस्टडीमा बस्नुभयो नि, त्यहाँको थोरै कुरा मात्रै गर्छु।
हजुर
त्यहाँभित्र तपाईँ बसिरहनु हुँदाखेरि तपाईँसँग सँगै बस्नुहुने सहकारी आदरणीय सिस्टर पनि यहीँ हुनुहुन्छ।
हजुर।
त्यहाँभित्र बसिरहनु हुँदाखेरि तपाईँको मनमा सबैभन्दा धेरै आएको कुरा, चाहे सुखको होस् या दुःखको होस्, एउटा कुरा के थियो भनिदिनुहोस् न, एउटै मात्रै। के कुरा धेरै खेल्यो मनमा, एउटा कुरा?
मेरो मनमा धेरै खेलेको कुरा चाहिँ हाम्रो यो देशको सिस्टमकै बारेमा होइन चाहिँ एकदमै मलाई फ्रस्ट्रेसन हुन्थ्यो क्या होइन।
हजुर,
अब त्यहाँनिर चाहिँ हामीलाई चाहिँ अब धेरै कुराहरू पनि सुन्नु पर्थ्यो होइन।
29 दिन बस्नुभयो। ए सरी, 19 दिन।
19 दिन बस्यौँ हामी। हजुर। अनि त्यहाँनिर चाहिँ अलिकति आफूले गरेको चाहिँ केही छैन, तर हामीलाई यति धेरै प्रेसर चाहिँ दिएको छ। यो त सरकारले दिएको हो नि त, राज्यले दिएको हो नि त हामीलाई।
हजुर हजुर, हो हो,
त्यो दमन भनौँ, त्यो चाहिँ धरपकड भनौँ, सबै राज्यले गरेको हो नि त। तर राज्य भनेको आम नागरिकको लागि हो भने अब हामीलाई त्यहाँ कसरी पक्रेर लगियो होइन, त्यो त हामीलाई थाहा छ नि त होइन।
हजुर।
अनि त्यो हामी जस्तो नागरिकलाई को लागि चाहिँ राज्यले चाहिँ आफ्नो पावर युज गर्ने भनेपछि त्यो राज्य हाम्रो लागि हो, हामीलाई किन चाहियो?
भनेपछि तपाईँमा जेलभित्र बसिरहनु हुँदाखेरि म माथि धेरै किन दमन भयो भन्ने कुरा खेल्यो होला, या के भन्ने त्यसलाई?
हजुर हजुर हजुर, त्यही हो। अनि हजुर, कुनै पनि पार्टीमा आबद्ध मान्छे होइन हामी, जति पनि हामी पढेको थियौँ, हामी चाहिँ सर्वसाधारण क्या, आम सर्वसाधारण, एकदमै कुनै पार्टीको न कार्यकर्ता न कुनै पार्टीमा आबद्ध कुनै सदस्य केही पनि थिएनौँ हामी होइन।
अन्याय भएको फिल भयो ज्यादा। हजुर
त्यो कारणले पनि हामीलाई चाहिँ अलिकति ज्यादा दबाब भयो कि भन्ने पनि महसुस भयो होइन। अनि अर्को कुरा भनेको नागरिक, अब हामी पनि त यो चाहिँ देशको चाहिँ सार्वभौम सत्ता सम्पन्न हामी नेपाली नागरिक हो भने हामीलाई चाहिँ यतिसम्म चाहिँ होइन चाहिँ यो हदसम्म 19-19 दिन चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरेर त्यत्रो भ्रष्टाचार गरेर एउटा स्मग्लिङको केसमा पनि हामीभन्दा पछाडि आएको होइन चाहिँ एकजना हुनुहुन्थ्यो एउटा स्मग्लिङको केस हामीभन्दा पछाडि आएको 7 दिन लगभग होइन, हामीभन्दा पनि पछाडि आएको अझ 7 दिनको अराउन्ड 7 दिनकै लगभग त्यतिमा चाहिँ उहाँ चाहिँ रिहाई हुनुभयो होइन।
हजुर,
अनि हामीलाई चाहिँ त्यो फिल्डमा जो भिक्टिम छ, जसले चाहिँ हामीलाई त्यो रिपोर्ट गर्यो होइन, त्यो मान्छेलाई न हामीले फेस टु फेस इन्टरेक्ट हुनु, न उसलाई हामीले टच गर्नु, न उसलाई हामीले धरपकड गर्नु होइन।
हजुर,
त्यस्तो उसमा चाहिँ हामीलाई 19-19 राख्नु, घरभित्रै चाहिँ ब्राउन सुगरको चाहिँ लगभग कति क्वान्टिटी पनि धेरै थियो है, अलिअलि होइन, कति ग्राम मतलब खै कति ग्राम अलिक धेरै नै थियो क्या त्यो क्वान्टिटी पनि। अनि घरबाटै पक्रेको मान्छेलाई 7 दिन अराउन्ड कति दिन 7-8 दिनभित्र चाहिँ छुट रिहाई, धरौटीमा रिहाई हुनु भनेको यो भनेको त केही न केही पावर र यो पदको नै त त्यहाँनिर चलखेल भयो होला, दुरुपयोग भयो।
दुरुपयोग भयो। त्यसकै विरुद्धमा तपाईँहरूको आवाज बुलन्द भइरहेको छ।
हजुर, राज्य सत्ता र राज्य भनेको होइन भोका नाङ्गा जसको केही छैन, हाम्रो केही थियो त उसको पक्षमा हुनुपर्छ राज्य भनेको।
हजुर, त्यसकै। हजुर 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 हजुर
हुने खाने र पहुँचवाला भनेको त यत्तिकै पनि छ नि त होइन।
हजुर हजुर हजुर
राज्य भनेको जसको असहाय छ, जसको शक्ति छैन, जसको पहुँच छैन, त्यस्तो मान्छेको लागि हुनुपर्नेमा हाम्रो त्यस्तो छैन नि त। हाम्रो त फलाना तेरो त्यहाँ माथि मान्छे को छ भन्ने छ। अब हामीलाई पक्रिँदाखेरि के अरे एसपी हाम्रो हुनु पर्यो होइन, हामीले चिनेको हुनु पर्यो। अब के अरे इन्सपेक्टर डिएसपी भने हेर्नु त ल कति लाचार छौँ हामी होइन। त्यो नातावाद कृपावाद भन्छ नि, त्यसरी चलेको छ होइन।
त्यसरी चल्ने हो त शासन सत्ता राज्य भनेको त्यसरी चल्ने हो होइन भन्नु न। अब त्यस्तो राज्य किन चाहियो हामीलाई? हामी पनि यो नागरिक, यो देशको नागरिकको हैसियत राख्छौँ भने हामीलाई किन चाहियो? त्यो त हाम्रो हितमै छैन रहेछ होइन। एउटा आम नागरिकको स्वतन्त्रता हनन गर्ने होइन, एउटा चाहिँ लोकतन्त्रको नाम मात्र दिएको छ, तपाईँ चाहिँ लोकतन्त्रको नागरिक हो भनेर भनेको छ, तर त्यहाँ बोलिस् भने भनेर बोल्यो कि पक्रेर लाने भने त्यो त नाम र एउटा कागजमा मात्र सीमित भएको कुरा भयो नि त, त्यो लागू भएको खोइ होइन, त्यो विडम्बना छ, त्यस्तो हुनु हुँदैन होइन भन्ने चाहिँ मेरो सोच क्या, मेरो आफ्नो विचार।
त्यहाँभित्र तपाईँलाई ज्यादा चाहिँ त्यो सोचहरू आयो। अब जाँदा जाँदै अन्तिम अन्तिममा छौँ।
हजुर
अब 2084को कुरा अघि निकालेको थिएँ मैले। आम नागरिकले तपाईँमा कतिपय सङ्गठनका साथीहरूले या भनौँ काहीँ काहीँ म सुनिरहन्छु धरान तपाईँहरूकै सहरमा हिँडिरहँदाखेरि 84मा मुनाजीलाई उठाउनुपर्छ, उहाँ सक्रिय राजनीतिक कर्मी पनि भइसक्नु भएको छ, या उहाँ परिवर्तनका लागि ठिक छ, उहाँसँग एजुकेसन पनि छ, उहाँ एक्टिभ पनि हुनुहुन्छ भन्ने कुराहरू यदाकदा सुनिन्छ।
हजुर हजुर।
के छ तपाईँको सोच चाहिँ?
अब त्यसको विषयमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ भाइलाई म क्लियर कुरा भन्छु होइन।
हजुर
त्यो 84मा एउटा आमूल परिवर्तन चाहिँ हुनुपर्छ भन्ने आश राख्ने म पनि एकजना, म धेरैजना मध्ये म पनि एकजना व्यक्तिमा पर्छु होइन।
हजुर हजुर
र अर्को कुरा भनेको मै हुनुपर्छ भन्ने छैन होइन।
हजुर हजुर
किनभने यदि ममा 100% अब म क्यापेबल छु भने त म हुन्छु पनि होला, तर मैले सिक्नुपर्ने धेरै छ, मैले अध्ययन गर्नुपर्ने धेरै छ होइन।
हजुर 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 हजुर
यो फिल्डमा आएपछि मैले अघि नै पनि भनिहालेँ, अहिले हाम्रो यो देशको शासन सत्ता राज्य नै पछाडि पर्नु परेको भनेको धेरै उसमा हो क्या, यो चाहिँ एजुकेटेड मान्छे अगाडि आउनु पर्यो क्या होइन।
हजुर हजुर
अनि जुन चाहिँ फिल्ड अझ राजनीतिक फिल्डको मान्छे अगाडि आउनु पर्यो होइन, अनि यङ जेनेरेसन अगाडि आउनु पर्यो भन्छु म होइन।
हजुर हजुर
अनि ममा नभएको चिजमा त मैले दावेदार गर्नु मिल्दैन नि त, मैले हक जमाउनु मिल्दैन होला नि त।
हजुर
त्यसको लागि मैले केही जान्नु पर्यो, मैले अनुभव बटुल्नु पर्यो, मैले अध्ययन गर्नु पर्यो होइन।
हजुर
त्यसपछि म क्यापेबल छु, हो म तयार छु भन्ने। अहिले नै चाहिँ म तयार पनि छुइनँ, तर म केही सिक्ने प्रोसेसमा छु होइन।
हजुर हजुर
र म अब आफूले आफूलाई जहिले पोजिटिभ राख्ने हो। यदि कुनै पनि चाहिँ सिचुएसन आउँछ भने तर त्यसलाई मैले कुन तरिकाले ह्यान्डल गर्नुपर्छ त्यो क्षमता पनि राख्ने मान्छे हो म होइन।
हजुर
किनभनेदेखि हामीलाई चाहिँ अरूलाई जस्तो गाह्रो छैन क्या भाइ। हामीलाई चाहिँ कस्तो भने जस्तो भनौँ अब पार्टीगत, अब पार्टीको त के कुरा गरौँ भन्ने भयो, र पनि पार्टीको फेरि कुरा आइहाल्छ।
हजुर हजुर हजुर
अब पार्टीगत हिसाबले आयो भने फलाना मलाई पार्टीले कारवाही गर्ला भन्ने धेरै सुनिन्छ नि होइन। तर हामीमा छैन कि, न त म कुनै पार्टीमा आउँछु, मलाई मैले मेरो अभिव्यक्ति मेरो विचार स्वतन्त्र रूपमा मैले राख्नु पाउँछु।
हजुर
र मेरो अहिले पनि तपाईँले मेरो हरेक टोन सुन्नै भयो होइन, मेरो कुरा सुन्नुभयो, मेरो भोइस सुन्नुभयो, न अकमकाउँछ न डगमगाउँछ।
हजुर हजुर
किनभने हामी चाहिँ त्यो मतलब एउटा त्यो मतलब एउटा पार्टीगत हिसाबले नआएर पनि होला भन्छु क्या, एउटा स्वतन्त्र छवि छ र स्वतन्त्र छवि भएको कारणले पनि मैले आफ्नो विचार स्वतन्त्र रूपमा राख्नु पाउँछु क्या, किनभने मलाई दबाब छैन नि त।
हजुर
अब यहाँनिर तपाईँको ठाउँमा, ए मेरो ठाउँमा तपाईँले एउटा कुनै पार्टीको मान्छेलाई चाहिँ यहाँनिर इन्टरभ्यू राख्नुहोस् त लु, आकाश जमिनको फरक हुन्छ है।
हजुर
अब यो क्वेसनहरू सोध्नु होइन, क्रस क्वेसन गर्नु अझ होइन, आकाश जमिनको फरक हुन्छ। किनभने मलाई जस्तो सुकै क्वेसन सोध्नुहोस्, त्यसको लागि म तयार छु भने उसले कतिपय क्वेसनको एन्सर दिन सक्दैन, त्यो फरक हो होइन। त्यही भएर 84 भन्दा 84मा आमूल परिवर्तन हुनुपर्छ। र कतिपय अब मान्छेहरू कतिपय चाहिँ ले भन्नुभएको छ ए केही गर्दैन, अब धेरै कुराहरू सुनिन्छ, तर आफूले आफूलाई अघि भने जस्तै मैले पोजिटिभ राख्नुपर्छ। एकजना मान्छेले पनि परिवर्तन ल्याउन सक्छ, त्यसको इक्जाम्पल अर्को साम्पाङ हो होइन।
हजुर हजुर
अहिले जुन हाम्रो मेयर हुनुहुन्छ, मेयरको स्ट्रगल हेर्नुहोस् तपाईँहरूले होइन। कहिले पनि आफूले आफूलाई डिमोटिभेट गर्ने होइन, तपाईँ आफै चाहिँ तपाईँको भोलिको चाहिँ लक्ष्य निर्धारण गर्ने मान्छे हो क्या। तपाईँलाई कसैले पनि चाहिँ त्यहाँ पुऱ्याउँदैन, तपाईँ एबल हुनु पर्यो, तपाईँ सक्षम हुनु पर्यो, तपाईँले आफूले आफूलाई पोजिटिभ राख्नु पर्यो। त्यो पक्का गर्नुहोस्, तपाईँ एक दिन आफ्नो लक्ष्यमा अवश्य पुग्नुहुनेछ होइन। त्यही भएर कसैले पुर्याउने होइन तपाईँलाई त्यहाँ, किनभने अहिले आएर चाहिँ मान्छे चाहिँ सुखमा चाहिँ एकदमै खुसी हुने, दुःख पर्दा चाहिँ ला मेरो कोही छैन अब के गर्ने होइन, त्यो दुःखलाई पनि पार गरेर चाहिँ अगाडि बढ्न सक्नुभयो भने अवश्य नै लक्ष्यलाई प्राप्त गर्न सकिन्छ। त्यसको इक्जाम्पलै हाम्रो नगर प्रमुख होइन, मेयर हर्क साम्पाङ सर हुनुहुन्छ होइन, उहाँको स्ट्रगल हेर्नुहोस् एकचोटि कसरी चाहिँ उहाँले हरेक एउटा सङ्घर्षलाई पार गरेर चाहिँ अहिले धरान उपमहानगरपालिकाको चाहिँ नगर प्रमुख हुनुभएको छ। त्यहाँबाट पनि इन्सपायर आफूले आफूलाई चाहिँ मोटिभेट गर्ने कुराहरू धेरै छ क्या।
हजुर,
जस्तो मैले आफूले आफूलाई पोजिटिभ राख्नुको पछाडि पनि त्यस्तै त्यस्तै मान्छेको चाहिँ उयो हेर्ने हो क्या हामीले। अलिकति तल्लो स्तर आफूलाई नेगेटिभ पार्ने मान्छेसँग कहिले नबस्नुहोस् होइन, म त भन्छु त्यही। र आफूले आफूलाई नेगेटिभ पार्ने खालको मान्छेको कुरा पनि नसुन्नुहोस्, पोजिटिभ हुनुपर्छ जहिले पनि, अनि मात्र लाइफमा सक्सेस हुन सकिन्छ जस्तो लाग्छ मलाई।
त्यो भन्नुहुन्छ। ल, तपाईँसँग अत्यन्तै धेरै मैले सोचेको समय जति नै लगभग लगभग 1 घन्टै भयो भन्दा पनि हुन्छ।
धेरै नै भयो तर नि।
धेरै कुराहरू अझै पनि थिए होला, केही कुराहरू पछिल्लो संवादमा गर्नेछौँ।
हजुर,
आगामी दिनमा तपाईँको सामाजिक काम जुन एक सोचले अगाडि समाज परिवर्तनको निम्ति लागिराख्नु भएको छ, त्यसको निम्ति हजुरलाई अग्रिम शुभकामना अझै व्यक्त गर्न चाहन्छु। समय र संवादको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदै जाँदै आम धरानवासी या नेपाली भाषी नागरिकहरूलाई थोरै केही सन्देश छोडिदिनुहोस्।
सर्वप्रथम चाहिँ मेरो आफ्नो विचार अभिव्यक्तिहरू र मेरो केही अब होइन भावनाहरू केही हरेक कुराहरू चाहिँ यो हजुरको च्यानल मार्फत चाहिँ मलाई राख्न दिनुभएकोमा र हजुरको पनि अमूल्य समय चाहिँ मिलाएर चाहिँ मेरो केही कुरा राख्न दिनुभएकोमा पनि तपाईँलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जो जसले चाहिँ यो भिडियो मार्फत होइन मलाई हेर्नुहुँदैछ, हाम्रो आम नेपाली नेपाली चाहिँ जनता, नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ म एकदमै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको चाहिँ साथ, तपाईँहरूको सम्मान, तपाईँहरूको समर्थन यत्तिकै खेर जान दिने छैन होइन। तपाईँहरूको हरेक कुरालाई चाहिँ मैले सिरोपर गरेको छु होइन। र तपाईँहरूले मलाई नराम्रो खालको मतलब कमेन्टहरू गर्दा पनि त्यसलाई मैले एउटा सल्लाह सुझावको रूपमा नै स्वीकार्ने छु होइन। र राम्रो कमेन्टलाई चाहिँ मैले एउटा चाहिँ अगाडि बढ्ने सल्लाह सुझाव नै लिएर चाहिँ समर्थनको रूपमा चाहिँ अगाडि बढेर चाहिँ अझ तपाईँ हाम्रो लागि चाहिँ केही गर्न सकौँ भनेर हमेसा प्रयासरत रहनेछु। तपाईँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर, धन्यवाद, धन्यवाद।